Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2076 साल कार्तिक महिना 20 गते बुधबार गोरखापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु र वस्तुगत खण्डको पहिलो प्रश्नमा रहेको छ, विक्रम सम्वत 2076 कार्तिक 18 को मन्त्री परिषद बैठकले सातवटै प्रदेश प्रमुखमा कसलाई चयन गरेको छ? प्रदेश नम्बर 1 मा सोमनाथ अधिकारी प्यासी, प्रदेश 2 का लागि तिलक परियार, प्रदेश 3 का लागि विष्णु प्रसाई, गण्डकी प्रदेशका लागि अमिक शेरचन, प्रदेश 5 का लागि धर्मनाथ यादव, कर्णाली प्रदेशका लागि गोविन्द कलौनी र सुदूरपश्चिम प्रदेशका लागि शर्मिला कुमारी पन्त त्रिपाठी भएका छन्। नवनियुक्त प्रदेश प्रमुखहरूले कार्तिक 19 मा राष्ट्रपति समक्ष शपथ लिई प्रदेश प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको हो। मन्त्रिपरिषदको बैठकले पूर्ववर्ती शेरबहादुर देउवा सरकारद्वारा नियुक्त गरिएका सातैजना प्रदेश प्रमुखलाई हटाउने निर्णय गरेको हो। साथै मन्त्रिपरिषदको सिफारिसमा सोही दिन साँझ राष्ट्रपतिबाट पदमुक्त गरिएको थियो। दोस्रो प्रश्न रहेको छ, यस वर्ष 2076 को मदन शिला स्रष्टा सम्मान कसलाई प्रदान गरियो? राष्ट्रकवि माधव घिमिरे र यस पुरस्कारको पुरस्कार राशि 1,01,000 रुपियाँ रहेको छ। त्यस्तै मदन शिला साहित्यिक पत्रकारिता पुरस्कार चन्द्रकुमार राई र अच्युत रमन अधिकारीलाई प्रदान गरिएको छ। राई र अधिकारीलाई भने जनही 50,500 र सम्मानपत्रद्वारा सम्मान गरिएको थियो। तेस्रो प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गरिएको हो? प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा। कार्तिक 17 मा उपकुलपतिमा नियुक्त बास्कोटाले कार्तिक 18 देखि पदभार सम्हाल्नु भएको हो। चौथो प्रश्न रहेको छ, सरकारले मेडिकल काउन्सिलको अध्यक्षमा कसलाई नियुक्त गरेको हो? डाक्टर भगवान कोइराला। विक्रम सम्वत 2076 कार्तिक 17 को मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। पाँचौं प्रश्न रहेको छ, पोषण सम्बन्धी पाँचौं विश्व सम्मेलन कहाँ आयोजना गरिएको हो? काठमाडौँमा सन् 2019 नोभेम्बरमा। पृथ्वी र मानव जाति दुवैलाई पोषित गर्ने नाराका साथ सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलन दक्षिण एसियामा नै नेपालमा पहिलो पटक आयोजना भएको हो। कुपोषण न्यूनीकरण गर्ने अभियानमा जुटेका देशले सम्मेलनलाई उच्च महत्त्वका साथ लिएका छन्। राष्ट्रिय योजना आयोगले संयोजन गरेको सम्मेलनमा नेपालसहित विश्वका 80 देशका उच्च राजनीतिक नेतृत्व, नीति निर्माता, गैर सरकारी संस्थाका प्रतिनिधि, पोषण सम्बन्धी विज्ञ लगायतका 1200 जनाको सहभागिता रहेको थियो। हरेक 2 वर्षमा अन्तर्राष्ट्रिय सम्मेलन हुने गरेको छ। छैटौँ प्रश्न रहेको छ, नेपाली कामदार शून्य लागतमा युएई जान पाउने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रम सम्वत 2076 कार्तिक 19 गते। विक्रम सम्वत 2076 कार्तिक 17 देखि 18 मा काठमाडौँमा बसेको नेपाल युएई संयुक्त कार्यसमूहको बैठकले जेठमा भएको श्रम समझदारी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सम्झौता गरेसँगै शून्य लागतमा नेपाली कामदार युएई जान पाउने भएका छन्। सम्झौता कार्तिक 19 देखि नै कार्यान्वयनमा आउने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। नेपाल र युएई बीचको भएको कार्तिक 18 मा सो सम्झौता अनुसार नेपाली कामदारको खर्च रोजगारदाताले नै बेहोर्नु पर्ने व्यवस्था रहेको छ। यसअघि सन् 2007 मा नेपाल र युएई बीच श्रम सम्झौता भएको थियो। सातौं प्रश्न रहेको छ, प्रदेश 3 मा पहिलो अपाङ्गता सूचना केन्द्रको स्थापना कहिले गरियो? विक्रम सम्वत 2076 कार्तिक 18 गते। आठौं रहेको छ, नेपाल र म्यानमार बीच व्यापार र लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 14 गते, सन् 2018 नोभेम्बर 30 तारिकका दिन। नौ प्रश्न रहेको छ, माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 216 मेगावाट। जल प्रवाहमा आधारित 216 मेगावाट क्षमताको सो आयोजना निर्माणका लागि विक्रम सम्वत 2076 कार्तिक 15 मा नै।
9 अन्तर्राष्ट्रिय ऋणदाताहरूसँग सम्झौता भएको थियो। दोस्रो प्रश्न रहेको छ, नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो? विक्रमसम्म 2075 मङ्सिर 29 गतेदेखि। 11औं रहेको छ, काठमाडौँ उपत्यकाको कुन ठाउँलाई अशोक पतन पनि भनिन्थ्यो? पाटनलाई। विश्व सहरीकरण दिवस कहिले मनाउने गरिन्छ? अक्टोबर 31 तारिकका दिन। 13 प्रश्न रहेको छ, नेपालमा सरकारी तौरबाट पहिलो पटक राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? विक्रमसम्म 2075 असार 20 गते र मूल नारा चाहिँ नसर्ने रोगमा प्राकृतिक चिकित्सा रहेको थियो। 14 प्रश्न रहेको छ, पशुपति क्षेत्रलाई मगन्ते रहित क्षेत्र घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2074 चैत 20 गते। 15 प्रश्न रहेको छ, इथियोपियामा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल कूटनीतिज्ञ को हुन्? सले वर्क ज्युद। राष्ट्रपति निर्वाचित हुनुअघि उहाँ अफ्रिकन युनियनका लागि राष्ट्रसङ्घीय प्रतिनिधि रहेका थिए। इथियोपियाको संविधानअनुसार त्यहाँ राष्ट्रपति आलङ्कारिक र प्रधानमन्त्री कार्यकारी अधिकारयुक्त हुने प्रावधान रहेको छ। 16 प्रश्न रहेको छ, सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली कहिलेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको हो? विक्रमसम्म 2075 भदौ 25 गते। 17मा रहेको छ, संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधिका लागि अमृत राईलाई कहिले नियुक्त गरिएको हो? विक्रमसम्म 2075 पुस 23 गते। 18 प्रश्न रहेको छ, सामुदायिक बिउ ब्याङ्कको स्थापना कहाँ गरिएको छ? माछापुच्छ्रे गाउँपालिका कास्की। 19 प्रश्न रहेको छ, बागबानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? बागबानीका एन्टिभाइरस भनेर मुकुन्द रञ्जितलाई चिनिन्छ। 20औं रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले विक्रमसम्म 2076 असोज 28मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालका कति प्रतिशत नागरिकमा वित्तीय पहुँच पुगेको छ? 60.9%। केन्द्रीय तथ्याङ्क विभागका अनुसार अहिले नेपालको कुल जनसङ्ख्या 2 करोड 96 लाख पुगेको बताइएको छ। राष्ट्र ब्याङ्कले 2 करोड 78 लाख निक्षेप खातामा एक व्यक्तिको एकभन्दा बढी खाता र विदेशी नागरिकको खाता अलग्याएर यो विवरण तयार पारेको हो। अध्ययनले लघु वित्त र बचत तथा ऋण सहकारी संस्थाहरूका निक्षेपकर्ता तथा ऋणीहरू पनि अलग्याएको थियो। यसअघि विश्व ब्याङ्कको ग्लोबल फिन्डेक्स डाटाबेसले सन् 2017मा 45% नेपालीको ब्याङ्क खाता रहेको देखिएको थियो। त्यस्तै सन् 2014मा फिन्स्कोप सर्वे अनुसार नेपालका कुल वयस्कमध्ये 40%को ब्याङ्क सेवामा पहुँच रहेको देखाएको थियो। 21औं प्रश्न रहेको छ, सुन्धारा स्थित धरहराको पुरानो नाम के हो? मिनार, पछि भीमसेन स्तम्भ नामाकरण गरिएको थियो। 22औं रहेको छ, लुम्बिनीलाई पञ्चशील क्षेत्र कहिले घोषणा गरिएको हो? विक्रमसम्म 2075 मङ्सिर 5 गते। 23औं प्रश्न रहेको छ, नेपालको कुन ठाउँलाई खुला चिडियाखानाका रूपमा विकास गरिने भएको छ? डहरे देउराली। पर्वत, स्याङ्जा र कास्कीको सिमानामा पर्ने डहरे देउरालीलाई फलेवास नगरपालिकाले खुला चिडियाखानाका रूपमा विकास गर्ने भएको छ। 24औं प्रश्न रहेको छ, नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेट टिमको कप्तानमा कसलाई नियुक्त गर्यो? ज्ञानेन्द्र मल्ल। विक्रमसम्म 2076 कार्तिक 13 गते नियुक्त गरेको हो। ज्ञानेन्द्र मल्ल नेपाली राष्ट्रिय क्रिकेट टोलीका 8औं कप्तान बनेका छन्। यसअघि उत्तम कर्माचार्य, एलबी छेत्री, लेख बहादुर, पवन अग्रवाल, राजु खड्का, परेश लोहनी, विनोद दास र पारस खड्का राष्ट्रिय टोलीका कप्तान बनेका थिए। यीमध्ये पारस सबैभन्दा सफल कप्तानका रूपमा स्थापित भएका छन्। पारस सन् 2009देखि 2019सम्म कप्तानको भूमिका रहेको थियो। उहाँको कप्तानीमा नेपालले वानडे मान्यता प्राप्त गर्यो भने 2014मा भएको आइसिसी विश्व T20 cup समेत खेल्न पाएको थियो।
25औं प्रश्न रहेको छ, सूर्यको प्रकाशबाट चम्किने ग्रह तथा उपग्रह जस्ता खगोलीय पिण्डको सतहबाट परावर्तन हुने प्रकाशको रिफ्लेक्टिभ पावरलाई के भनिन्छ? अल्बिडो। त्यसै 26औं प्रश्न रहेको छ, कमैयाले तिर्नुपर्ने ऋणलाई के भनिन्छ? सौकी। त्यसै प्रशान्त महासागरमा एल निनोको प्रभाव बढ्दा नेपालको मनसुनमा कस्तो प्रभाव पर्ने गरेको पाइन्छ? मनसुन कमजोर भई न्यून वर्षा हुने गरेको पाइन्छ। 28औं प्रश्न रहेको छ, सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? ब्रह्माण्ड वर्ष भनिन्छ। 29औं प्रश्न रहेको छ, 6 महिनामा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल आरोहण गरी रेकर्ड राख्न सफल नेपाली पर्वतारोही को हुन्? निर्मल पूर्जा। प्रोजेक्ट पोसिबल शीर्षकमा 7 महिनामा विश्वका सबैभन्दा अग्ला 14 हिमाल आरोहण गर्ने लक्ष्यसहित आरोहण सुरु गरेका पूर्जाले 6 महिना 6 दिनमा मिसन पुरा गरेका हुन्। यसअघि सबैभन्दा छोटो समयमा यो रेकर्ड दक्षिण कोरियाका आरोही किम चाङ होको नाममा रहेको थियो। उहाँले 7 वर्ष 11 महिना 14 दिनमा 8000 मिटरभन्दा अग्ला 14 हिमाल आरोहणको रेकर्ड राखेका थिए। सन् 2019 अप्रिलमा अन्नपूर्ण हिमालबाट आरोहणको थालनी गरेका पूर्जाले अक्टोबर 19मा चीनको सिसापाङमा आरोहणसँगै अभियान पुरा गरेका हुन्। त्यसै आजको अन्तिम प्रश्नमा रहेको छ, नेपालमा पहिलो पटक महिलाको franchise cricket women champions league WCL कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2076 असोज 29देखि कार्तिक 7 गतेसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको थियो खेल। 2076 कार्तिक 7मा भएको फाइनल प्रतिस्पर्धामा चितवन राइनोजले क्याट क्विन्स काठमाडौँलाई पराजित गर्दै फ्रेन्चाइज महिला च्याम्पियन्स लिग T20 cricket प्रतियोगिताको उपाधि जित्न सफल भएको हो। र यी प्रश्नहरूका सङ्कलनकर्ता टङ्क केसीजीलाई धन्यवाद दिँदै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। र जाँदा जाँदै स्मार्ट जीकेले चाहिँ अब बृहत फ्री ओरिएन्टेसन गर्न लागिरहेको छ। यही 2076 कार्तिक 23 गते शनिबार दिउँसो 1 बजेदेखि कार्यक्रम सुरु हुनेछ र यदि तपाईँहरू पनि ओरिएन्टेसनमा भाग लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र यो कार्यक्रम चाहिँ बुद्धनगर पार्टी प्यालेसमा हुन लागिरहेको छ। सिट सीमित भएकोले आजै आफ्नो नाम टिपाइहाल्नु होला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।